दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL आज उद्घाटन खेल हुँदैछ। साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले उद्घाटन खेलमा प्रतिस्पर्धा गर्दैछन्। यो भिडन्त सोमबार दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुँदैछ। जनकपुर अनिल कुमार शाहको कप्तानीमा मैदान उत्रिनेछ भने काठमाडौँका कप्तान करण केसी हुन्। अघिल्लो सिजन राम्रा विदेशी खेलाडी भित्र्याएको जनकपुरले यो सिजनमा समेत ब्याटिङ लाइन बलियो बनाएको छ। उसको बलिङ लाइन समेत धारिलो छ। साबिक विजेता जनकपुरको आत्मबल पनि बलियो देखिन्छ। काठमाडौँले यो सिजन केही महत्त्वपूर्ण विदेशी खेलाडी पाएको छ। उसले उपाधि दावेदारको रूपमा आफूलाई प्रस्तुत गर्दै आएको छ। पहिलो संस्करणको विजेता जनकपुर उपाधि दोहोर्याउन चाहन्छ। अघिल्लो सिजन नेपाली टिमका पूर्व मुख्य प्रशिक्षक पुबुद दासानायकेको प्रशिक्षण पाएको जनकपुरले यो सिजनका लागि वेस्ट इन्डिजका शिवन नारायण चन्द्रपललाई मुख्य प्रशिक्षकको रूपमा ल्याएको छ। जनकपुरको ब्याटिङमा पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गरेका लाहिरु मिलान्था सहित निकोर लोफ्टी इटन, वान पर्नेल, इमरान ताहिर र लाहिरु समरकुन रहेका छन्। कप्तान अनिल कुमार शाह र मार्की प्लेयर आसिफ शेख जनकपुरका खम्बा हुन्। उनीहरूले ओपनिङमा आएर टप अर्डर सम्हाल्नेछन्। शेख र शाहलाई नेपाली खेलाडी ललित राजवंशी, किशोर महतो, शुभ कंसकार, विकास अगरी, रूपेश सिंह, आदित्य महता, सचिन भट्ट, तुलभद्र थापा मगर, मयन यादव लगायतका खेलाडीको साथमा विदेशी खेलाडीको जादु समेत देखिनेछ। यता एनपीएल अक्सनदेखि नै यो सिजन काठमाडौँ भाग्यमानी ठहरिएको छ। सबै टिमले भित्र्याउने प्रयास गरेका नेपाली राम्रा खेलाडी काठमाडौँले पाएको छ। त्यसबाहेक काठमाडौँले नेपाली खेलाडीलाई बुझेका नेपाली राष्ट्रिय टिमका पूर्व मुख्य प्रशिक्षक मोन्टी देसाईसँग प्रशिक्षणको अवसर पाएको छ। काठमाडौँले नामिबियाका कप्तान जेरार्ड एरास्मससँगै केही महत्त्वपूर्ण विदेशी खेलाडी ल्याएको छ। इङ्ल्यान्डका जोन सिम्पसन, बेन चार्ल्सवर्थ, दक्षिण अफ्रिकाका रिकार्डो, अमेरिकाका मिलिन्द कुमार र भारतका सन्नी पटेल काठमाडौँका विदेशी खम्बा हुन्। काठमाडौँको कप्तानीकरणले गर्दा उनलाई मोहम्मद आदिल आलम, रसिद खान, भीम सार्की, आकाश त्रिपाठी, उत्तम मगर, सन्तोष यादव, प्रतीक श्रेष्ठको बल मिल्नेछ। काठमाडौँको बलिङ लाइनमा कप्तान केसीसँगै साहब आलम, दिपेश कडेल, नटराजन शाह र तुलबहादुर थापाको जादु देखिनेछ। कान्तिपुर मिडिया ग्रुपको लगानी रहेको टिम भएकोले यसमा धेरैको चासो पनि देखिन्छ।